मेरो एउटा प्रश्न नि, the voice of नेपालले प्रतिभाको उजागर गर्छ तर व्यवस्थापन गर्न सक्दैन भन्ने एउटा आरोप छ, जसको ज्वलन्त उदाहरण सिडी विजय अहिले गायकीमा भविष्य नदेखेर कमेडी च्याम्पियनमा जानुभएको छ, भविष्य खोज्दै हुनुहुन्छ। राम लिम्बू कहाँ हुनुहुन्छ, किरण गजमेर कहाँ हुनुहुन्छ, अरू त मलाई पत्तो पनि छैन, नाम पनि बिर्सिसकेँ। तपाईँहरूले प्रतिभाको उजागर गर्नुहुन्छ, तपाईँहरूलाई कमाउ धन्दाको रूपमा पनि हेर्छन् क्या, के भन्न चाहनुहुन्छ खास गरी उहाँलाई?
सो म नै भन्छु यसको चाहिँ होइन, the voice कहिले पनि व्यवस्थापनको जिम्मा चाहिँ लिँदैन है। एउटा सिजन हुन्छ, सिजनको एउटा आवाज हामी दर्शकलाई दिन्छौँ। सो दर्शकमा उहाँले कति मेहनत गर्नुहुन्छ भन्ने म्याटर गर्छ। र अहिले हामीलाई अर्को पनि ब्लेम लाग्छ के भने कुनै पनि कन्टेस्टेन्ट भोइसमा चल्छ, बाहिर आएपछि चल्दैन। त्यो भन्नुको नि अर्थ के हो भने भोइसले मेहनत गर्छ त्यसको लागि, त्यसको कुन चाहिँ पार्ट देखाउँदा राम्रो हुन्छ त्यो पार्ट देखाउँछ, त्यसलाई मेहनत गर्छ, त्यसलाई सिकाउँछ, त्यसलाई ट्रेन गर्छ र उसलाई चर्चामा ल्याउँछ। तर जब ऊ भोइस छोडिदिन्छ ऊ डिपेन्डेन्ट भइदिन्छ कि फेरि कोही आइदियोस् लाइफमा भोइस जस्तो मलाई फेरि चर्चित बनाइदियोस्, उसले मेहनत गर्दैन। जसले मेहनत गर्दैन ऊ कहिले पनि अगाडि आउँदैन। जसले मेहनत गर्नुभएको छ, सिडी सरको इक्जाम्पल दिनुभयो, तर उहाँ गायक छोड्नु भएको छैन, उहाँ चाहिँ मल्टी ट्यालेन्टेड देखाएको उहाँले। सो उहाँ कमेडी पनि गर्न सक्नुहुन्छ, कम्पोजिसन
तर भोइसका विजेताहरू कहाँ छन् के, कहाँ खोज्ने दर्शकले, कहाँ सुन्ने गीत?
त्यो भोइसले जिम्मा लिन सक्दैन नि त।
त्यो त फेलर अफ भोइस पनि हो नि, कसरी होइन, किन भएन?
कसरी सर, कसरी भोइस अफ फेलियर भयो त?
तपाईँहरूको प्रतिभा कहाँ छन् देखाइदिनुहोस् न, कहाँ छन् किरण गजमेर, कहाँ छन् सिडी विजय, कहाँ
हो।
होइन, त्यो हाम्रो प्रतियोगी भन्दा पनि त्यो चाहिँ एउटा राष्ट्रको एउटा गहना हो होइन।
छन्? मैले मात्र नाम भनिरहेको छु।
उहाँहरूको भोकललाई चाहिँ हामीले चाहिँ एक्सपोजर चाहिँ दिने भोइसले हो होइन, कुनै पनि रियालिटी सोले होइन।
त्यो गहनाको मलजल कसले गर्ने हो के? जस्तो तपाईँहरूले भोटिङ राउन्डसम्म लगेर आफूलाई कसरी हुन्छ आफ्नो देखाउने कोसिस त गर्नुहुन्छ, कमाउनुहुन्छ, त्यो पछाडि के हुन्छ भन्ने मूलत प्रश्न त्यो हो कि व्यवस्थापनमा तपाईँहरू चुक्नु भएको
सो तपाईँले
त्यो यस्तो हो होइन, हामीले हाम्रो भोइस नसकुन्जेलसम्म उहाँहरूलाई जति ग्रुमिङ गर्नुपर्ने, जति ट्रेनिङ दिनुपर्ने, कोचहरूले गर्नुपर्ने त्यो उहाँहरूले गर्नुहुन्छ होइन।
हो कि होइन? मेरो प्रश्न त्यो
अब जिन्दगीभर भोइसले डोराउन सकिँदैन नि, हजारौँ ट्यालेन्टहरू हुन्छ होइन।
त्यो फेलर तपाईँहरूको पनि हो कि होइन?
त्यसलाई हामीले फेलियर मान्दैनौँ। भोइसबाट उहाँले जुन एक्सपोजर पाउनुभयो, अहिले जुन तपाईँले नाम भन्नुभयो, भोइसमा नआएको भए सायद उहाँहरूको नाम तपाईँले सुन्नुहुन्न थियो नि त होइन। त्यो उहाँको एचिभमेन्ट हो।
त्यो नामले मात्रै त फेरि केही
तपाईँलाई एउटा प्रश्न है,
अब अर्को
नहोला नि।
होइन, म एउटा प्रश्न सोध्छु उहाँलाई।
टपिकमा जाउँ न।
हजुरको बुवा आमाले एसएलसीसम्म पढाउनु भयो या ब्याचलरसम्म पढाउनु भयो होइन, तपाईँले जुन प्रगति गर्नुहुन्छ या गर्नुहुन्न त्यसको जिम्मा के बाबुआमालाई गाली गर्ने कि तपाईँले आफूले लिने?
होइन, त्यसको मलजलमा चाहिँ तपाईँहरूको के हुन्छ भन्नुको मतलब चाहिँ
हो, ओके, मलाई पनि त्यही हो, मलाई एउटा बाटोसम्म पुऱ्याउनु भएको थियो मेरो बुवा आमाले, त्यसपछिको जे गरेँ त्यो मैले गरेँ कि मलाई तपाईँले जस्तो मैले बाबुआमालाई पनि ब्लेम गर्नु मिल्छ, तपाईँले मलाई केही गर्नु भएन, व्यवस्थापन गर्नु भएन भन्नु पनि मिल्छ। र मैले होइन तपाईँले मलाई यहाँसम्म पुऱ्याउनु भयो, मैले यहाँसम्म पुग्न मलाई धेरै मेहनत गर्नु पर्थ्यो, तर जम्मा 3 महिनामा तपाईँले मलाई यहाँ पुऱ्याइदिनु भयो, अब म गर्छु भन्ने पनि हुन्छ। सो तपाईँ पनि रङ होइन, सो तपाईँको प्रश्न पनि जायज हो। तर म जहिले पनि के भन्न चाहन्छु भने त्यो सिजनको मेहनत हो, त्यो सिजनभरि हामी मेहनत गर्छौँ, उहाँलाई त्यहाँसम्म पुऱ्याउँछौँ, त्योभन्दा माथि जानुहुन्न सक्नुहुन्न भने चाहिँ त्यो उहाँहरूको कमजोरी हो, त्यो हाम्रो पटक्कै होइन।
जस्तो प्रतिभा होइन पैसाले जित्छ भन्ने अर्को आरोप छ, के भन्नुहुन्छ?
ओके, सो ब्लाइन्ड अडिसनमा उहाँले उता फर्केर गीत सुन्दा कि त्यहाँ पैसा अगाडि आएको हुन्छ, हुँदैन नि त।
होइन, त्यो एउटा लिमिटेसन त छ नि त। एक ठाउँमा पुगिसके पछाडि गाई बेचेर निशान भट्टराई नेपाल आइडलमा गए जस्तै यहाँ त राम लिम्बूहरूले पनि त ऋण काटेर प्रतियोगिता जित्नु भएको छ नि त।
तपाईँ रिसर्च गर्नु होला सर होइन, त्यो भने चाहिँ अर्को पनि भन्नु होला, यदि कुरा उठेको त भन्दैछु। सो हाम्रो कति कन्टेस्टेन्ट हुनुहुन्छ उहाँले भोट गर्नुहुन्न क्या, भोट किन गर्नुहुन्न भने चाहिँ उहाँको अकाउन्टमा चाहिँ भोट आउँछ होइन,
सर अगाडि
डिबेट हुँदैन नि त। यहाँ आउनु त सर।
उहाँले आफ्नो पर्सनल क्युआर दिनुहुन्छ। ओके, यतै आउनु भए पनि हुन्छ।
ठिक छ, मेरो प्रश्न छ।
सो यो कुरा पनि म प्लिज भन्न चाहन्छु, हामीलाई जहिले आरोप आउँछ कि भोटिङ देखाइँदैन भनेर। सो भोटिङ देखाउन पाउने अधिकारको लागि हामी पनि लड्दैछौँ, किनभने म्याक्सिममले आफ्नो सम्पूर्ण सम्पत्ति लिएर गएर कुनै कन्टेस्टेन्टलाई पठाउनुहुन्छ, उहाँलाई के भन्नुहुन्छ भने प्लिज तपाईँ यो पैसा भोट गर्नुहोस्, तर त्यो कन्टेस्टेन्टले त्यो पैसा भोट नगरेर आफ्नो खातामा राख्नुहुन्छ, त्यो खातामा राखिदिएको पैसा अनि उहाँलाई के लाग्छ यत्रो करोड त मैले भोट गरेँ तर किन त्यो विनर भएन। सो हामी पनि चाहन्छौँ कि त्यो थाहा पाउनको लागि जसले भोट गर्नुभएको छ त्यो थाहा पाउनको लागि पनि हामीलाई त्यो अधिकार आओस् र हामी यो सिजनमा देखाउन पाऊँ कि यसको भोट यति आएको छ, जसलाई तपाईँले आशा गर्नुभएको छ उहाँको भोटै आएको छैन, किनकि उहाँले भोट गर्नुभएको छैन, उहाँलाई आएको भोट उहाँले आफ्नो पर्सनल एकाउन्टमा राख्नु भएको छ। कतिले देख्नु भएको होला यहाँबाट गएपछि अर्को बिजनेस सुरु गरिदिनुहुन्छ, तुरुन्तै घर किन्नुहुन्छ, तुरुन्तै रेस्टुरेन्ट किन्नुहुन्छ, त्यो पैसा कहाँबाट आउँछ त? त्यहीँबाट आउँछ नि त होइन। सो त्यसलाई पनि हेर्नु होला। सो त्यही हो मेरो व्यवस्थापनको जिम्मा चाहिँ तपाईँले हो, तपाईँले जे पोर्ट्रे गर्नुहुन्छ दर्शकलाई त्यही लाग्ने हो। तपाईँले यो पोर्ट्रे कहिले पनि नगर्नु होला कि विनर बनाइसकेपछि त्यसले आजीवन त्यसलाई काममा बोकेर हिँड्छ। मेरो बुवा आमाले त मलाई बोक्नु भएन भने हामी उहाँलाई बोक्नु सक्दै सक्दैनौँ होइन। Thank you.
Okay, अब खेम सरलाई थाहा थियो कि थिएन यो बारेमा?
मलाई भर्खर हजुरले भनेपछि थाहा भयो।
ए हो,
ठ्याक्कै।
मैले पनि भर्खरै थाहा पाउँदैछु। जस बहिनीलाई एकदमै सुखमय दाम्पत्य जीवनको अब शुभ।
अब भोइसको सेटमा अविवाहित मै एउटा बाँकी हुने हो क्या अरे?
होइन, म पनि छु।
हजुर। खेमजीको चाहिँ के छ त प्लानिङ? सरप्राइज नै हो कि भन्नुहुन्छ यसो ढोल पिट्नुहुन्छ?
छैन, म भन्दा मलाई म जानकारी गराउँछु। यस्तो छ, अहिलेको सामाजिक सञ्जालमा लुकाएर छिपाएर चाहिँ हुँदैन, किनकि कहीँ न कहीँबाट थाहा हुन्छ नि। अब हामीलाई जानकारी थिएन उहाँको आज म्यारिड हो भन्ने कुरामा चाहिँ, तर इङ्गेजमेन्ट हो भन्ने कुरा चाहिँ, तर आज तपाईँले भन्नुभयो नि त, त्यो कहीँ न कहीँबाट लिक त भइहाल्छ।
इन्गेजमेन्ट
त्यो भएको भएर
कहिले लिक हुन्छ हजुरको फोटो?
म अब गराउँला, जानकारी गराउँला। Next question.
तपाईँको फोनमा होला नि त।
हिमालय टेलिभिजनको तर्फबाट पनि है। So season 6 Voice of Nepal obviously एउटा उत्कृष्ट आवाजको खोजीमा छ। सो यो ट्यालेन्ट एउटा इन्क्लुजिभिटीलाई पनि एउटा मोटो बनाएर प्रमोट गरिरहेको छ। So congrats again. So यो साल चाहिँ as an audience what can we expect more? अरू सिजनभन्दा यो season what is The Voice season 6 bringing something exclusive?
Okay, यसको नाम नै the voice हो। सो यो सिजनमा पनि भोइस नै खोजिरहेछौँ र यो अभियसली तपाईँले पाउने पनि नयाँ आवाज नै हो र त्यो आवाजसँगै जोडिएको उसको व्यथा, कथा, सङ्घर्ष जसले चाहिँ उसलाई मोटिभेट गर्छ होइन। सो आवाजकै खोजी हो, तर त्यो आवाज सबैलाई मन परोस् भन्ने कोसिस हो कोचहरूको। र I think आज फर्स्ट एपिसोड हेरेपछि हजुरले फिल गर्नुभयो कि आवाजलाई कोचहरूले कति इम्पोर्टेन्ट दिनुभएको छ। सो जेनरली भोइस भनेको को कोच हो, को जज हो, जेनरली को हाम्रो जहिले पनि हेडलाइन के आउँछ भने यो पटक को कोच छ, को जज छ भन्ने बनाउनुहुन्छ। तर म के भन्छु भने जहिले पनि को हेडलाइन यो बनाउनुहोस् कि यो पटक कस्तो आवाज आएको छ, किनकि the voice भनेकै आवाज हो, आवाजको खोजी हो। कोही चारजना सिङ्गर आउनु भएको छ, उहाँले कोसिस गर्दै हुनुहुन्छ कि बेस्ट आवाज दिउँ यो सिजनमा, यो डिफ्रेन्ट आवाज दिउँ या सबैलाई मनपर्ने खालको आवाज दिउँ भनेर लागि पर्नु भएको छ। सो त्यो चारजना कोचलाई धेरै धेरै धन्यवाद। र हाम्रो कोसिस, हाम्रो कोचहरूको कोसिस र आजको एपिसोड हेरेपछि सबैले महसुस गर्ने एउटै हो, आवाजको भ्यालु एकदम ठुलो छ भनेको राम्रो आवाजको, र हामी पनि त्यही खोजीमा छौँ र यो सिजनले एउटा बेस्ट आवाज दिनेछ।
र आवाज सँगसँगै समावेशीकरणले चाहिँ हाम्रो भोइस सिजन 6ले के मेसेज दिन चाहेको छ ओभरअल अडियन्सलाई? समावेशीकरणको मोटो लिएर आउँदैछ नि त season 6 Voice of Nepal inclusivity.
त्यो कस्तो हो, कुन चाहिँ के को समावेशीकरण हो चाहिँ त्यो चाहिँ
Well, disable एउटा कन्टेस्टेन्ट जसलाई चाहिँ अलिकति डिफ्रेन्टली एबल, यस।
डिफ्रेन्टली एबल भन्छ त्यसलाई चाहिँ होइन। सो डिफ्रेन्टली त्यसमा चाहिँ भोइसमा आवाजको खोजीमा त्यो कुरा कहिले म्याटर गर्दैन। सो
त्यो चाहिँ पहिला पनि थियो होइन,
अनि हरेक सिजनमा
पहिला पनि थियो, हरेक
हरेक सिजनमा।
नै
सिजनमा छ र हरेक सिजनमा राम्रो गर्नुभएको छ। सो मलाई के लाग्छ भने राम्रो गीत गाउनको लागि अरू कुराले कहिले पनि छेक्दैन र उहाँलाई पनि छेकेको छैन। सबै कुरा जहिले पनि इन्क्लुड थियो, यो सिजनमा पनि इन्क्लुड।
त्यहाँ म एकदम एडभेन्चर लभर मान्छे, अनि अब मलाई just I love doing crazy stuffs होइन, अलिकति अब फरक चिजहरू। अनि त्यसले गर्दाखेरि योपालि चाहिँ मेरो साथीहरूले ल दाइ अब भनौँ न के अरे यो प्याराग्लाइडिङ ट्राई गरौँ न भन्नुभयो। लास्ट इयर पनि भन्नुभएको थियो, तर अब के भन्छ त्यतिखेर चाँजो मिलेन भनौँ न। अनि योपालि चाहिँ अब जसोतसो ठ्याक्कै मिल्यो, अनि जस अब सिक्ने अवसर पायो। यो चाहिँ अब वन्डरल्यान्ड प्याराग्लाइडिङ स्कुल भन्ने चाहिँ यो चाहिँ बेलाका भन्ने चाहिँ तपाईँको चतरा जहाँ छ त्यसको छेउमै होइन, पूर्वमा छ यो। अनि जस सिक्ने अवसर पायो। अनि म मेरो साथीहरूलाई, मेरो गुरुलाई एकदम धेरै गुरु सुरेन गुरुङ, अनि त्यसपछि हाम्रो अर्को भाइ विशाल भाइ लगायत हाम्रो प्याराग्लाइडिङ स्कुलको नवराज भाइ, भनौँ न यो वन्डरल्यान्ड है प्याराग्लाइडिङ स्कुल।
प्याराग्लाइडिङ पछि अर्को सरप्राइज पनि आइसकेको छ, सुन्ने हो, यस्तै एडभेन्चरमा।
के हेलिकप्टर चलाउनु?
अस्ति स्काई डाइभिङ पनि गरेर आइसक्यो,
ए।
ओ वाउ।
सो
त्यसको भिडियो कहिले रिलिज हुन्छ?
तर अहिलेसम्म माउन्ट एभरेस्टलाई अरू कुनैले जित्न सकेको छैन है। माउन्ट एभरेस्ट नै अहिलेसम्म टपमै छ।
हजुर हजुर, मेरो चाहिँ भनौँ न त्यो एउटा एडभेन्चर मेरो इच्छाको कुरा भयो होइन। र अनि अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भने अब यो एभरेस्ट चढ्नुको एउटा रिजन थियो, तपाईँहरूलाई मैले पहिला पनि भनेको थिएँ, आज पनि फेरि भन्छु। जलवायु परिवर्तनले गर्दाखेरि चाहिँ हाम्रो जीवनमा अब होइन, तपाईँले यही वर्ष गएको 2-3 वर्षभित्र यति धेरै घटनाहरू घटेको देख्नुभयो। जस्तै हिजो अस्ति यो जुन कोशीमा भनौँ, कोशी भन्नाले यो काभ्रेमा जुन एउटा बाढी होइन, बाढी पहिरो आयो, त्यो एउटा भयो। त्यस्तै तपाईँले माथि एभरेस्ट रिजनमा तपाईँले हिजो अस्ति भर्खरै मात्रै पुरै आधी गाउँै बगाएको देख्नुभयो होइन। त्यसले गर्दा यस्तो विभिन्न चिजहरू छ। त्यसले गर्दाखेरि चाहिँ मेरो एउटा गोल चाहिँ कस्तो भने सबैलाई एज अ ह्युमन बिङ हामीले भनौँ न हिमाल पहाड भनेको चाहिँ हाम्रो मात्रै होइन नि त, यो त विश्व लागि हो। किनभने नेपाल भनेको चाहिँ रुफ अफ the world हो, जहाँबाट जति पनि हिमालबाट बग्ने पानी चाहिँ गएर समुद्रमा जाने हो र त्यही पानीले नै सबैको लाइफमा एउटा सपोर्ट गर्ने हो। त्यसले गर्दाखेरि भोलि गएर हाम्रो हिमाल रहेन, हाम्रो भनौँ न यो अब वेदर सबै बिग्रेर यो सबै हिमालै पग्ल्यो भने के हुन्छ त? तर हिमाल पग्ले आफ्नो ठाउँमा छ, तर सबैभन्दा ठुलो कुरो, सबैभन्दा पीडित हुने भनेको हामी भनौँ न विशेष गरेर हामी नेपालमा बस्ने मान्छे, हामी जस्तो हिमालमा बस्ने मान्छेलाई फर्स्ट हिट चाहिँ हामीले गर्छ।